स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा साथ हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ। प्रशंसा साथ हामी उचालौँ, उचालौँ। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको। साँच्चै नै हाम्रो परमेश्वरलाई चाहिँ हामीले हाम्रो सारा हृदयले, हाम्रो सारा मनले चाहिँ उचाल्नु परेको छ।
परमप्रभु धन्यवाद तपाईँको महान प्रेमको लागि।
त्यसैले
फेरि पनि हामीलाई एकसाथ भेला पार्नुभयो र तपाईँको महिमा गर्नलाई तपाईँको नाउँको कारण एकसाथ पार्नुभयो।
हामी उचाल्नु
प्रभु हामी तपाईँलाई धन्यवाद र आदर प्रशंसा महिमा चढाउँछौँ। धन्यवाद येशू, तपाईँ परमप्रभु महान सर्वशक्तिमान परमप्रभु, धन्यवाद येशू।
हामी पनि फेरि पनि हामी अर्को कोरस गाउँदै हामी फेरि परमेश्वरलाई धन्यवाद दिउँ।
हालेलुया।
कोरस होइन, भजनै गाउँ। हामी आउँदछौँ तपाईँको चरणमा भने हामी प्रभुको चरणमा फेरि भजन गाउँदै परमेश्वरलाई हामी धन्यवाद दिउँ।
येशू धन्यवाद, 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 धन्यवाद।
उहाँको चरणमा हामी जान सक्नेछौँ। आउँदछु
छु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापीको बोझ जीवनमा हटाई बस्नुहोस् हृदयमा, सिकाउनुहोस् मलाई प्यार गर्न तपाईँलाई। प्रभु मलाई तपाईँले प्यार गर्नुभयो पहिले, आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाई बस्नुहोस् हृदयमा, अति मेरो हात राख्नुहोस् मलाई साथ, समाति मेरो हात राख्नुहोस् मलाई साथ, जीवनको ज्योति चम्काउनुहोस् मलाई, जीवनको ज्योति चम्काउनुहोस् मलाई।
तर तपाईँको त्यो सुन्दरताले भर्नुहोस् प्रभु, हामीलाई तपाईँको प्रेमले भर्नुहोस्।
हालेलुया। प्रभु धन्यवाद परमप्रभु तपाईँलाई
हे पिता, हामी तपाईँको चरणमा आएका छौँ परमेश्वर।
हृदयको अन्तस्करणबाट आदर महिमा प्रशंसा चढाउँछु।
आज तपाईँको महिमाका निम्ति हामी एक मनका भएर एक आत्मा भेला भएका छौँ परमेश्वर।
धन्यवाद। स्वर्गको वैभवलाई छोडेर संसारमा आउनुभयो हाम्रो पाप उठाउनलाई।
तपाईँलाई
परमप्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँले हामीलाई प्रभु अनन्त जीवनको हकदार पनि बनाउनुभयो।
तपाईँलाई धन्यवाद तपाईँको परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु।
हृदयदेखि धन्यवाद तपाईँको प्रेमको कारण। धन्यवाद पिता तपाईँलाई येशू प्रभु धन्यवाद।
तपाईँ नै हुनुहुन्छ हाम्रो मुक्तिदाता, उद्धारकर्ता, हाम्रो चट्टानको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ।
रमाउँदै जाउँ, खुसी
आजको दिन उनले सिर्जे, आउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, उहाँले सिर्जेका।
धन्यवाद हृदयदेखि
हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
तपाईँ
आजको
आज तपाईँ
परमेश्वरले हामीलाई
यो दिनमा।
परमेश्वरले नयाँ दिन देख्ने मौका दिनुभयो।
प्रभुलाई हामी धन्यवाद भन्दछौँ।
हालेलुया, हालेलुया।
तपाईँ कति महान अनि उच्चको परमेश्वर हुनुहुन्छ प्रभु।
सर्वशक्तिमान परमेश्वर हो, परमेश्वर साँच्चै नै
तपाईँ योग्यको परमेश्वरलाई हामी हाम्रो
हालेलुया, हालेलुया।
सर्वोच्चमा हुने परमेश्वरलाई आराधना प्रशंसा धन्यवाद परमप्रभु।
सारा हृदयले अनि हाम्रो सारा मनले प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ प्रभु। तपाईँ कति योग्य र तपाईँ
धन्यवाद, धन्यवाद
स्वर्गको वैभवलाई छोडेर
महान परमेश्वर
परमेश्वर।
हाम्रो पापलाई अँगाल्न आउनुभएको पिता येशू
तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ योग्यको परमेश्वरलाई हामी धन्यको भन्दछौँ। तपाईँ
हालेलुया, हालेलुया।
पठाइदिनु भयो, धन्यवाद तपाईँलाई।
प्रभुकाहरूका प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु।
यस,
महिमा र आदर प्रशंसा प्रभु, हाम्रो
हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो छोटो समयको लागि।
धन्यवाद, धन्यवाद।
घरेलु सङ्गतिमा तपाईँ उचालिनु भएको होस्।
साँच्चै नै प्रभु यो ठाउँबाट प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यो
यस,
धन्यवाद परमप्रभु तपाईँलाई आराधना प्रशंसा महिमा सम्पूर्ण
समय धन्यवाद भन्दछौँ प्रभु तपाईँ परमेश्वरलाई। धन्यवाद प्रभु यो समयको लागि। छोटो आराधना, छोटो महिमा, छोटो प्रशंसा प्रभु तपाईँलाई धन्यवाद।
येशू
बाँकी समय तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना गर्छु प्रभु येशूको नाममा।
आमेन।
आमेन। रोमी 12:3-8 पद हुन्छ, म पढ्नेछु। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झाउनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन।
परमेश्वरलाई आज प्रभु यो ठाउँबाट, यो हामीलाई यो ठाउँबाट प्रभु तपाईँलाई धन्यवाद दिनु।
हे परमेश्वर,
तपाईँ परमेश्वरले हामीलाई दिनुभयो।
तपाईँ परमेश्वरको अनुग्रह दिनुहोस्,
साँच्चै नै विशेष गरी
तपाईँलाई धेरै धेरै धन्यवाद।
राख्नुभएको सुरक्षा दिनुहोस्, तपाईँ कायममा तपाईँ
हरेक विषयहरू तपाईँको चरणमा लिएको छौँ पिता,
कोठामा
आशिष दिनुहोस्।
तपाईँ सुन्नुहुन्छ, देख्नुहुन्छ, बुझ्नुहुन्छ।
हे प्रभु, हाम्रो यही प्रार्थना छ, हाम्रो दिदीको घर परिवारमा तपाईँले आशिष दिनुहोस्।
धन्यवाद। सबै विषयहरू तपाईँको चरणमा राखेको छौँ येशू प्रभु, धन्यवाद तपाईँलाई,
तपाईँ जान्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ हृदयका कुरा माग्नुभन्दा अगाडि।
छौँ साँच्चै नै साँच्चै पवित्रजीको परिवारमा साँच्चै नै प्रभु चाँदनी, रोशनी, विवेक अनि बबिता तपाईँ हातमा राख्छ उहाँहरूलाई, अनि चाँदनीको परिवारलाई तपाईँ हातमा राख्छ उहाँहरूलाई तपाईँले अनुग्रह, सुरक्षा र प्रभु उहाँहरूले गर्ने हरेक कामहरूमा तपाईँले आशिष दिनुहुने परमेश्वर तपाईँको छत्रछायामा उहाँहरूलाई राख्नुहोस्।
धन्यवाद परमप्रभु तपाईँलाई। येशू प्रभु तपाईँ उचालिनु प्रभु, सबैजनालाई तपाईँले सुरक्षा दिनु सहायता गर्नुहोस्, तपाईँको उपस्थितिमा दोहोऱ्याइराख्नुहोस्। धन्यवाद। अनि प्रभु सम्पूर्ण कुरो तपाईँको हातमा राख्छु येशू, धन्यवाद।
उहाँहरूको हरेक कुराहरूमा तपाईँले साथ, तपाईँले अनुग्रह र सुरक्षामा डोर्याउनुहोस्।
येशूको नाममा, येशूको नाममा धन्यवाद।
प्रार्थना गर्दछौँ प्रभु यो आउने दिनहरूमा साँच्चै नै प्रभु हरेक दिन तपाईँको विशेष छ, त्यसै कारण हामी त्यो विशेष दिनमा तपाईँकै महिमा गर्न सकौँ।
यो पवित्र आत्माको काम र अगुवाई सधैँ हुन सकोस् येशूको
यस समय हामी छोड्दछौँ, तपाईँ हाम्रो साथमा रहनु, यहाँ रहनेहरूलाई प्रभु तपाईँको सुरक्षा र अनुग्रहमा राख्नुहोस्।
धन्यवाद रहनुहोस्,
धन्यवाद।
धन्यवाद
सबै कुरा तपाईँ हातमा राख्दा माग्छौँ येशू प्रभुको नाममा।
प्रभुको नाममा, आमेन।
हुन्छ ल।
जय मसीह, जय मसीह।
जय मसीह। साथीहरू, आज चाहिँ हाम्रो घरमा घरेलु सङ्गति थियो। सो यो चिकन रोस्ट अनि आलुको पिरो पिरो अचार सेजमी हालेर बनाएको एकदमै मिठो छ। अब चाहिँ सबै यो खाना पस्किनु लागेको। हाई गाइस, फेरि पनि म चाहिँ यहाँ के भन्छ मुकबाङ नै गर्नु गइरहेको छु। अब मेरो प्याटर्न त होइन, तर खाना अरू कहाँ जानु, अनि यही भिडियो यसो हालिदिने भनेर बनाइरहेको छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि डल्ले खोर्सानी पनि छ यहाँनिर, अनि यहाँनिर मसरुम र पनिर, अनि पापड पनि छ, अनि आलुको तरकारी, क्युकम्बर सबै मिलाएर, अनि रोस्ट छ, अनि त्यहाँदेखि हाम्रो सधैँको छ, अनि अर्को अचार पनि होला कहीँ है। यो चाहिँ कहिलेदेखि राखेको यो कागतीको निम्बु के निम्बु कस्तो मिठो, यसले गर्दा कस्तो खाना रुच्छ क्या, कस्तो मिठो हुन्छ। डल्ले खोर्सानी राखेको छु, अब त्यो खाइन्छ खाइँदैन थाहा भएन। आलुको अचारबाट ल पहिलो घाँस कस्तो मिठो बनाएको छ। खुर्सानी खान मन लाग्छ, गाह्रो हुन्छ, के गर्नु गाइस।
खाने।
ल हिँड्नुहोस् न, हिँड्नुहोस् न, म घर आउँदिनँ, म आउँदै जान्छु। ल म आउँछु, घरबार छोड्ने आवाज दिदी गए नानी। एकैचोटि बोलिदिनु पर्छ। चाहिँ अगाडि अगाडि बेहुलो पछाडि पछाडि विश्वासी हुँदै जानुपर्छ। ल पानी लगायो। अलग कुरा गरौँ न, एकछिन मोबाइलहरू बन्द गरौँ न, अलग कुरा गरौँ। के गर्नु त? अब उता जाने भयो भने जाने को जाने? जाने जाने फेरि मेरो सिचुएसन छ नि। लोपियाको कुरा। पानीमा तपाईँलाई त्यसमा म बाइकमा बोल्छु। हावा खराब जानु। मलाई नि यस्तो अफ कहिले हुन्छ नि अफ त्यहाँ टाढा अलिक टाढा जानु कसलाई बोल्न सक्ने नि त्यहाँ अन्त भित्र जाइसक्यो।
भन। हुन्छ।
ल
ओके, जाने माछा
सानो तालको भाषाको माथि यस बाइबल पढेको माथिबाट यो
तल।
पनिर पनि धेरै रहेछ।
र अर्को सिधै हातको
या।
ल साथीहरू, अब खाना पनि खाइसकेँ अनि अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला। Thank you for watching. Bye.